अहिले जुन भित्र सहरी क्षेत्रमा चाहिँ केही साना सवारी साधनहरू देखिए तापनि विदेशमा जस्तो विदेशहरूमा चाहिँ यो ठुला ठुला मालवाहकहरूमा पनि यो हाइब्रिडमा लोड भएको टाइममा डिजेलमा चल्ने र खाली टाइममा चाहिँ इभी यो ब्याट्रीमा चल्ने अवस्था रहेको छ। तर हामीकोमा चाहिँ अहिलेसम्म छैन। हामीलाई अब उहाँहरूले अब सुरु गर्नुभएको छ यस्तो खालको यातायात जुन पेसेन्जर सेक्टरमा त्यस्तो चाहिँ भोलि पनि आओस् भन्ने चाहिँ हामीले चाहेको छ।
यो इभीको कुरा गर्दाखेरि कतिको दीर्घकालीनसम्म यो जाला यो?
अब इभीको कुरा गर्दा हेर्नुहोस्, म खासै भन्नुपर्दा मैले अहिले युज गरेको पनि इभी नै हो होइन।
हजुर।
म अहिले आफ्नो व्यक्तिगत उसमा पनि इभी नै गरेको छु र मलाई जहाँसम्म लाग्छ मेरो यो झन् तेस्रो वर्ष चौथो वर्ष लाग्यो र इभीमा अहिले मैले त्यस्तो केही समस्या देखाएको छैन। जुन बजारमा आइरहेको समस्याहरू, जुन यो युट्युबहरूमा आएका जुन देखिएका कुराहरू छन् त्यस्तो चाहिँ केही होइन। र कुनै पनि यो मेसिनरी चिज हो, सबै एकनास हुँदैनन्, केहीमा केही समस्या आयो होला, तर अधिकांश चाहिँ के छ भन्दा इभी चाहिँ असाध्यै राम्रो छ। र अहिले जुन काठमाडौँदेखि चाहिँ पूर्वी क्षेत्रमा जाने जुन चाहिँ यो ब्युटी राजमार्ग भएर चल्नेमा हेर्नुभयो भने अब झन्डै झन्डै त्यहाँ चाहिँ 60% चाहिँ इभीले ओगटिसकेको अवस्था रहेकोले यो हाम्रो देशमा चाहिँ यदि इभीको चाहिँ यो चार्जिङ स्टेसनहरूलाई वृद्धि गर्दै जाने हो भने र यसै गरी नयाँ नयाँ कम्पनीहरू आएर चाहिँ इभीलाई चाहिँ प्रमोट गर्दै जाने हो भने उहाँहरूले पनि थप इभीका चाहिँ स्टेसनहरू राख्ने हो भने यसको भविष्य चाहिँ एकदम उज्जवल छ नेपालमा।
जस्तै सुनाइमा आएको कतिपय यो इभी गाडीहरूमा प्रायः जसो चाहिँ आगलागी हुने सम्भावना धेरै छ भनेर भनिन्छ, यो कतिसम्म चाहिँ सत्य हो यो?
अब यो उसमा आएको हो, केहीमा यही युट्युब र सोसल मिडियामा आएको हो। तपाईँहरूले नेपालमै इभी गाडी कुनै आगो लाग्यो भनेर सुन्नु भएको छ? कुनै इभी गाडी एक्सिडेन्टबाट ठोकेर करेन्ट लगाएर सबै त्यहीँ भित्र डल्लो भयो भने सुनेको छैन होइन। त्यसैले अब हामीले एकाध ठाउँमा अहिलेसम्ममा मलाई जहाँसम्म लाग्छ करोडौँ युनिट त हाम्रो यो साउथ इस्ट एसिया यो एसियन कन्ट्रीमै यो इभी सञ्चालनमा आइसक्यो त हामीले भेटेका छैनौँ। नेपालमा अहिलेसम्म हाम्रो 5-6 वर्षदेखि इभी सञ्चालन छ, एउटामा पनि छैन। भनेपछि मलाई जहाँसम्म लाग्छ यो चाहिँ मिथ्या खबरहरू हो। एक हातमा हुनसक्छ, यसमा हुँदै हुँदैन भन्न सकिँदैन, किनकि इलेक्ट्रिक भेहिकल हो, इलेक्ट्रिक सर्ट हुँदाखेरि 11,000 भोल्टेजको चाहिँ करेन्ट फाल्छ भनेपछि त्यसमा होला। तर अहिलेसम्म नेपालको परिप्रेक्ष्यमा यस्तो खालको
जस्तै हाम्रो चाहिँ देशमा चाहिँ तपाईँको अलिकति अफरोडहरू धेरै भएको कारणले गर्दाखेरि, रोड राम्रो नभएको कारणले गर्दाखेरि ग्राउन्ड क्लियरेन्सलाई चाहिँ कतिको चाहिँ मध्यनजर गरेर इभी बनाइएको छ यो?
हो एकदम अहिलेसम्म। अब जस्तो उहाँहरूले लिएर आएकोमा 180 एमएमको छ होइन, टाटा नेक्सनले 190को दिएछ होइन। त्यसले गर्दाखेरि अब हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्दा इभी चाहिँ के छ भन्दाखेरि यो इभी गाडीहरूको ब्याट्रीको कम्पोनेन्टहरू चाहिँ मुनि भएको हुनाले अफरोडमा जाँदा ठोकियो भने त्यो ब्याट्री होइन, त्यो हो।
पानीले गर्दा भिज्ने समस्याहरू हुने।
पानीले गर्दा भिज्ने कुरामा पनि म यहाँहरूलाई एउटा कुरा जानकारी गराउँछु। तपाईँ हामीले लगाउने घडीमा 100% वाटर रेसिस्टेन्ट भनेर लेखा हुन्छ है। 100 भनेको त्यसलाई 100 उसको फोर्समा हान्यो भने बल्ल हाम्रो घडीमा पानी पस्ने हो। अहिले मैले जहाँसम्म लाग्छ अब यो यसमा कति पर्सेन्ट छ मैले त्यति हेरेको छैन होइन भने अहिले नेपालमा भएका इभीहरू 50 भन्दा माथि वाटर रेसिस्टेन्ट छन्। यदि पानी जमेको ठाउँमा 2 घन्टा 3 घन्टा डुबाइदियो भने त्यसमा छिर्ला, तर सल्ल बगेको ठाउँमा जाने हो भने इभीभित्र पानी छिर्ने समस्या चाहिँ रहँदैन।
जस्तै बजारमा धेरै आइसकेको छ इभी नेपालको बजारमा, तपाईँहरूको इभी र अरू इभीमा के फरक छ, भिन्नता के छ?
होइन, हेर्नुहोस्, इभी गाडीलाई हेर्ने हो भने सबै कुराहरू सबै कम्पनीको एउटै कुराहरू हुन् होइन। ब्याट्री हुने हो, ब्याट्रीको त्यसमा पावर र त्यो स्टोरेज क्यापेसिटीको आधारमा त्यसको माइलेजलाई गणना गर्ने हुनाले यो सबै इभी चाहिँ उस्तै हुन् र किन्दैखेरि थाहा हुन्छ माइलेज कम छ भने त्यसको रेटमा कम हुन्छ। जस्तो हाम्रो नेपालको सडकमा टेस्लाको पनि त इभी चलिरहेछ करोड माथिको। त्यसै गरेर अहिले यो कसको पनि आइरहेछ, यो कति होइन 28-29 सयसम्म पनि आइरहेछ भने 28-29 लाखसम्मको पनि आइरहेको अवस्था छ भनेपछि त्यो त क्वालिटी अनुसारको रेट छ।
सिजीको आएको छ।
यदि आफूलाई त्यसमा ऊ चाहिन्छ भने त्यही क्वालिटीको चाहिँ युज गर्दा हुन्छ। र मलाई जहाँसम्म लाग्छ यहाँ अहिले आएको यसमा पनि यो त अझ कमर्सियल भेहिकललाई प्रमोट गर्न आएको हुनाले यो अझ यो पर्सनल युजको भन्दा पनि यसमा चाहिँ सुरक्षा, ब्याट्रीको सुरक्षाको दृष्टिले चाहिँ ब्याट्रीलाई चाहिँ उपयुक्त राख्छ।